नेपालमा थप 238 जनामा कोरोना संक्रमण देखिएको छ। देशभरि 6797 जनाको नमुना परीक्षण गर्दा यी संक्रमित देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 5295 जनाको PCR परीक्षण गर्दा 220 जना र 1502 जनाको एन्टिजेन परीक्षण गर्दा 18 जनामा संक्रमण देखिएको थियो। त्यस्तै एकै दिन 5 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,540 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 392 जना संक्रमित कोरोना मुक्त भएका छन्। मन्त्रालयका अनुसार 6744 जना सक्रिय संक्रमित रहेका छन्। एक डाक्टरले आफ्ना दुई सन्तान र श्रीमतीको हत्या गरेका छन्। भारतको उत्तर प्रदेशको कानपुरमा यस्तो घटना घटेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रहरीका अनुसार डाक्टर सुशील कुमारले आफ्ना दुई सन्तान र श्रीमतीको हत्या गरेका हुन्। उनले हत्या पश्चात आफ्ना भाइलाई प्रहरी बोलाउन म्यासेज गरेको बताइएको छ। प्रहरी त्यहाँ पुग्दा डाक्टर सुशील भने फरार भइसकेका थिए। प्रहरीले एउटा नोट बरामद गरेको छ, जसमा लेखिएको छ, ओमिक्रोनका कारण मैले हत्या गरेँ, अब यिनीहरूको शव गन्नु पर्दैन। प्रहरीका अनुसार डाक्टर सुशीलले 48 वर्षीय श्रीमती, 18 वर्षीय छोरा र 10 वर्षकी छोरीको हत्या गरेका हुन्। प्रहरीका अनुसार डाक्टर सुशील डिप्रेसनका बिरामी हुन्। मौसममा आएको बदलीका कारण भिजिबिलिटी कम हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान तथा अवतरण प्रभावित भएको छ। शनिबार बिहानको समयमा अन्तर्राष्ट्रिय र आन्तरिक उडान तथा अवतरण प्रभावित भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रवक्ता प्रेमनाथ ठाकुरले 7वटा जहाजलाई होल्ड गरिएको र फ्लाइ दुबईको एउटा जहाज भारतको लखनऊ डाइभर्ट भएको जानकारी दिए। प्रवक्ता ठाकुरका अनुसार आन्तरिक उडानका लागि भिजिबिलिटी 800 मिटर र आगमनको लागि भिजिबिलिटी 1600 मिटर चाहिन्छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 5 देखि 600 मिटर मात्रै हुँदा उडान अवतरण प्रभावित भएको प्रवक्ता ठाकुरले जानकारी दिए। हवाई उडान हुन नसक्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको चाप छ। विवाह पञ्चमीलाई लक्षित गरी जनकपुरमा नगर क्षेत्रमा शुक्रबार आजदेखि माछा मासु र मदिरा बिक्री वितरणमा रोक लगाइएको छ। जनकपुर धाम उपमहानगरपालिकाले सूचना गर्दै माछा मासु र मदिरा बिक्री वितरणमा रोक लगाएको हो। विवाह पञ्चमी महोत्सवलाई मध्यनजर गर्दै आजदेखि मङ्सिर 26 गतेसम्म मासु, मदिरा तथा लागु पदार्थ सेवन तथा बिक्री वितरण पूर्ण रूपले निषेध गरिएको उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत प्रद्युम्न प्रसाद उपाध्यायले बताए। आजदेखि जनकपुरमा विवाह पञ्चमी महोत्सव सुरु हुँदैछ। पहिलो दिन जनकपुर नगर दर्शन गरिँदैछ। सरकारले दक्षिण अफ्रिका, हङकङसहित 9वटा आउने नागरिकलाई नेपाल प्रवेश रोक लगाएको। सोमबार बसेको मन्त्री परिषद बैठकले दक्षिण अफ्रिका सहित 9वटा देशमा रोक लगाएको छ। यी देशलाई ट्रान्जिट बनाएर आउने र 3 हप्ताभित्र ती मुलुकको भ्रमण गरी आउनेहरूलाई नेपाल प्रवेशमा रोक लगाएको हो। एक मन्त्रीका अनुसार उनीहरूलाई शुक्रबार राति 12 बजेदेखि नेपाल प्रवेशको अनुमति नदिने निर्णय भएको छ। हाल ती मुलुकबाट नेपालतर्फ आउँदै गर्दा बाटोमा रहेका यात्रुले भने अनिवार्य क्वारेन्टाइन बस्नुपर्नेछ। ती देशमा कोरोना भाइरसको नयाँ भेरिएन्ट भएकाले नेपाल प्रवेशमा कडाई गरिएको हो। संक्रमणको जोखिम भएका मुलुकबाट आउने यात्रुलाई अन अराइभल भिसा नदिने निर्णय भएको एक मन्त्रीले बताए। 33.5 किलो सुन प्रकरण चर्चामा आउँदा सुन लुटिएको भनिएको थियो, तर तथ्यहरूले सुन लुकाइएको देखाउँछ। त्यही सुन बरामद नहुँदा आरोपीहरूले अदालतबाट उन्मुक्ति पाएका छन्। 33.5 किलो सुन तस्करी प्रमाणीकरणले 3 वर्ष अघि जति चर्चा पायो, सुन बरामद नहुँदा त्यति नै सहज रूपमा आरोपीहरूले जिल्ला अदालत मोरङबाट सफाई पाए। तर सरकारी वकिलको दाबी छ, ठोस प्रमाण नभए पनि थुप्रै परिस्थितिजन्य प्रमाण छन्, जसले देशबाट सुन तस्करी भएर नेपाल आएको पुष्टि गर्छ। तत्कालीन उच्च स्तरीय छानबिन समितिका सदस्यहरू पनि अदालतमा चलखेल भएको आशंका छन् र उच्च अदालतबाट आदेश उल्टिने दावी गर्छन्। अदालतले सुन तस्करका भरिया सनम शाक्यको अपहरण र हत्या अभियोगलाई चाहिँ ठहर गर्दै मुख्य आरोपी चुडामणि उप्रेती गोरे सहितलाई सजाय तोकेको छ। मोरङ अदालतले 19 असोजमा सनम शाक्यको हत्यामा संलग्न गोरेसहित टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की, भोजराज भण्डारीलाई जन्मकैद सजाय दिएको छ। थप 2 जनाको 3 वर्ष र 6 महिना कैद सजाय सुनाइएको छ। मुद्दा चलाइएका थप 48 जनाले चाहिँ सफाई पाएका छन्। शाक्य हत्या पछाडिको कारण 33.5 किलो सुन थियो भन्ने कुरा उनलाई करेन्ट लगाएर यातना दिँदा सोधिएको प्रश्नले पुष्टि गर्छ। यसलाई अदालतले कसरी व्याख्या गरेको छ भन्ने आदेशको पूर्ण पाठ आएपछि थाहा हुनेछ। नेपाल स्टक नेप्सेमा सूचीकृत 26 वाणिज्य बैंकमध्ये हालसम्म 23 बैंकले गत आर्थिक वर्षको नाफाबाट लगानीकर्ताहरूलाई लाभांश दिने निर्णय गरेका छन्। बैंकहरूले गत आबको वितरण योग्य नाफाबाट नगद तथा बोनस सेयरका लाभांश दिने घोषणा गरेका हुन्। लाभांश घोषणा गरेका बैंकमध्ये केहीका साधारण सभा सम्पन्न भएर लाभांश वितरणको निर्णय समेत पारित भइसकेका छन् भने केही बैंक साधारण सभाको तयारीमा छन्। सार्वजनिक पछिल्लो तथ्याङ्क अनुसार नबिल बैंक सबैभन्दा धेरै लाभांश वितरण गर्ने जनाएको छ। नबिलले 33.6% बोनस सेयर तथा 4.4% नगद गरी कुल 38% लाभांश वितरण गर्ने भएको छ। गत आबको वितरण योग्य नाफाका आधारमा नेपाल एसबीआई बैंकले सबैभन्दा कम 3.5% बोनस सेयर र 1.51% नगद गरी जम्मा 5.31% लाभांश वितरण गर्ने घोषणा गरेको छ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल प्रदेश 1 र प्रदेश 2 लगायत अन्य प्रदेशका पहाडी भूभाग आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। बङ्गालको खाडीमा बनेको जवाद नामको सामुद्रिक चक्रवातको प्रभाव आजबाट हटेर जानेछ। बङ्गालको खाडीको मध्य पश्चिम भूभागमा हिजो शुक्रबार बनेको चक्रवात आज बिहान ओडिसाको तटीय क्षेत्रमा पुग्ने र तत्पश्चात उत्तर पूर्वतर्फ सर्ने देखिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। उक्त चक्रवातका कारण नेपालमा खासै ठूलो प्रभाव पर्ने सम्भावना नरहे पनि यसको अप्रत्यक्ष प्रभावले प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली हुनेछ। यस्तै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूका थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ भने सो प्रदेशका एक दुई स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन विश्वका 24 भन्दा बढी देशहरूसहित छिमेकी मुलुक भारतमा पनि देखिएपछि नेपालमा यसबारे चासो बढेको छ। ओमिक्रोनलाई लिएर सामाजिक सञ्जालमा लकडाउन हुन सक्ने समेतका अफवाह फैलाएको देखिएको छ। नेपालमा हालसम्म ओमिक्रोनको कुनै पनि केस नभेटिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। यद्यपि ओमिक्रोन भित्रिन सक्ने जोखिमलाई ध्यान राख्दै अत्यावश्यक बाहेक विदेश यात्रा नगर्न र जनस्वास्थ्यका मापदण्ड पालना गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सजग गराइरहेको छ। ओमिक्रोन भित्रिन नदिन कस्तो छ नेपालको तयारी? कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन नेपाल भित्रिन नदिन सरकारले संक्रमण बढी फैलिएको 9 देशबाट नेपाल आउन रोक लगाइसकेको छ। गएको बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले दक्षिण अफ्रिका लगायत 9 देशबाट प्रवेश आउन रोक लगाएको छ। यी मुलुकलाई ट्रान्जिट बनाई नेपाल आउने वा गएको 3 हप्ताभित्र ती मुलुक भ्रमण गरेका यात्रुहरूलाई पनि बिहिबार राति 12 बजेदेखि नेपाल प्रवेश अनुमति रोक लगाइएको छ। यस्तै संक्रमणको जोखिम भएका मुलुकबाट नेपाल भ्रमण आउने यात्रुलाई अन अराइभल भिसा पनि नदिने निर्णय गरेको छ। सोही निर्णय अनुसार ती देशहरूमा हवाई तथा स्थलमार्ग हुँदै नेपाल आउन रोक लगाएको अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले बताए। राप्रपा नेतासहित रहेकी नायिका रेखा थापा पार्टीको महामन्त्री पदमा उठ्ने तयारी गरेकी छन्। आजदेखि काठमाडौँमा राप्रपाको महाधिवेशन सुरु भएको छ। उम्मेदवारी दर्ता लगायत कार्यक्रम बिहिबार हुनेछ। राप्रपामा अध्यक्ष कमल थापा र पूर्व महामन्त्री समेत रहेका सांसद राजेन्द्र लिङ्देन अध्यक्ष पदमा उठ्ने तयारी छन्। रेखा लिङ्देन पक्षबाट महामन्त्री पदमा उठ्ने तयारीमा छिन्। महामन्त्रीमा रेखासहित लिङ्देन पक्षबाटै नेता गोविन्द खनिया र नेपालगञ्ज उपमहानगरका मेयर समेत रहेका नेता धवल शमशेर राणा पनि आकांक्षी छन्। राप्रपामा अध्यक्ष थापा र लिङ्देन पक्षबाट अध्यक्ष, उपाध्यक्ष र महामन्त्री पदमा प्यानलसहित नै उम्मेदवारी दर्ता हुने सम्भावना छ। आज उद्घाटन सत्र सकिएपछि बन्द सत्र हुनेछ। बिहिबार उम्मेद्वारको मनोनयन दर्ता र निर्वाचन हुनेछ।